एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ।
तपाईको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्त भन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन।
आए फिल्डमा मर्न मार्न तयार छौँ, किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ।
तपाईँसँग दम छ भने हामीसँग आएर पत्रकारिता गर्नु।
कबाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईलाई अदालतले तपाईकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस्। 14 गतेसम्म तपाई सचिनु भएन, तपाई आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ।
केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यावसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने। अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन। यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौ।
बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो राणाकालमा हुन्थ्यो त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौं करोडौंका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्।
धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन।
जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरीहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ।
बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्।
कालो अनुहार हेर्ने भिन्ने बिहारी धोती नि भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नागरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नागरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। जताभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ।
जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँलाई घोषणा गर्छु।
काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन।
नेपालको संविधानले दिएको अधिकार अनुसार नै, नेपालको संविधानमा भएको व्यवस्था अनुसार, नेपालको राजस्व ऐन अनुसार, महानगरपालिकाको ऐन अनुसार हामी कबाड व्यवसायीहरू आफ्नो पेसा, आफ्नो व्यवसाय महानगरको वडा वडामा दर्ता गरी राजस्व कार्यालयमा प्यान नम्बर, भ्याट नम्बर लिई सञ्चालन गर्दै आइरहेका कुरा तपाईँहरूबाट अनभिज्ञ छैन। तर यता केही दिनदेखि 11 महिनादेखि, विगत 11 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेनज्यूले हामीलाई अनेकौं बहानामा आएर दुःख दिँदै आइराख्नु भएका छन्। यसअघि पनि हामी तपाईँहरू माझ उपस्थित भएर तपाईँ पत्रकार मित्र बन्धुहरू मार्फत नै आफ्नो कुरा राखेको थिएँ र त्यसबेला हामी सम्मानित अदालतमा पनि यो विषयहरू प्रवेश गराएका थिए। केही दिन पश्चात सम्मानित उच्च अदालतले र सर्वोच्च अदालतले पनि हामीलाई आफ्नो पेसा व्यवसाय गरेर खान पाउँछ भनेर भन्दा भन्दै पनि फेरि यतातिर आएर महानगरका यी राजा बालेन शाहज्यू आफूलाई यहाँको राजा जस्तो जुन राणा शाही कालमा चाहिँ हुन्थ्यो, राणा कालमा हुन्थ्यो, त्यो व्यवहार अदालतको पनि कुरा नमानिकन, अदालतलाई पनि अवहेलना गरिकन फेरि हाम्रो पेसा व्यवसायमाथि दमन र आक्रामक रूपमा हमला गरी हाम्रा पेसा व्यवसायलाई ध्वस्त पार्दै लाखौँ करोडौँका सम्पत्तिहरू नष्ट गर्दै हिँडेका छन्। त्यसैको विरुद्धमा हामी आज यहाँ उपस्थित भई पत्रकार सम्मेलन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छु। र यही पत्रकार सम्मेलन मार्फत तपाईहरू मार्फत म बालेनजीलाई के एउटा आग्रह गर्न चाहन्छु, तपाईँ कबाड व्यवसायीहरूलाई सानो ठानेर जुन हेप्ने कुरा गर्नुभयो त विगतमा तपाईलाई अदालतले तपाईँकै मुखमा हानेको छ, त्यो कुरालाई सबक सिक्नुहोस्। र हाम्रो एउटा सानो झझल्को आन्दोलन जुन भएको थियो त्यो कुरा स्मरण गर्नुहोस्। हामीले त्यति बेला चाहिँ तपाईँले देखाउने काम मात्रै गरेका थिए र अहिले पनि तपाईँहरूलाई हामी बालेन शाहज्यूलाई र महानगरपालिकाका पदाधिकारीज्यूहरूलाई के विनम्र आग्रह गर्न चाहन्छु भनेदेखि कि हामी तपाईँहरूले आज 10 गते भयो, 14 गतेसम्मको एउटा समय दिन्छौँ र 14 गतेसम्म तपाईँ सचिनु भएन, तपाईँ आफ्नो कदम पछाडि हटाउनु भएन भनेदेखि हामी तपाईँका विरुद्ध, महानगरका विरुद्ध सशक्त आन्दोलनको सुरुवात गर्नेछौँ। यही चेतावनी दिँदै, यही घोषणा गर्दै आजको विषय प्रवेश तपाईँहरू माझ राख्दै तपाईँहरूसँग लाई फेरि नमस्कार गर्दै तपाईँहरूबाट म अहिलेलाई बिदा लिन चाहन्छु। नमस्कार।
भन्न चाहन्छु कि काठमाडौँ महानगरपालिका ठुलो हो कि हाम्रो देशको संविधान ठुलो हो? आज म यो पत्रकार साथीहरूबाट मार्फत म बालेन शाहजीसँग सोध्न चाहन्छु, पहिला हाम्रो देशको संविधान सर्वोपरि हुन्छ पर्छ कि हाम्रो नगरपालिकाको नियम? हाम्रो देशको संविधान ठुलो हुन्छ भने हाम्रो देशको संविधानमा दिएको हाम्रो सम्पत्तिको हक, हाम्रो मौलिकको हक, हाम्रो सम्मानपूर्वक बाँच्ने हक र हाम्रो स्वतन्त्रको हक होइन। तपाईँको महानगरपालिकाको प्रहरीले आएर जुन गुन्डागर्दी शैलीमा हाम्रो कबाड व्यवसायीमाथि दमन गरिरहेको छ, यो तुरन्तभन्दा तुरन्त रोक्नु। यदि तपाईँले रोक्नु सक्नुहुन्न भने तपाईँको महानगर प्रहरीलाई कसरी रोक्न सक्छु त्यो हामीलाई थाहा छ। तर म यहाँ तपाईँ के भन्न चाहन्छु, देशको संविधानको पालन गर्नु यो देशको सम्पूर्ण नागरिकको दायित्व हो। तर तपाईँको महानगरपालिकाको टोलीले अहिले देशको संविधानभन्दा सर्वोपरि माथि आफूले ठानिराखेको छ। जुन गुन्डागर्दी शैली हामी कबाड व्यवसायीहरूलाई सहन सक्दैन, अब धेरै भइसक्यो। यदि तपाईँको महानगरपालिकाको टिममाथि कानुन लाग्दैन भने भोलिको दिनमा केही घटना र दुर्घटना हुन्छ भने तब हामी कबाड व्यवसायीहरूमाथि पनि कुनै मुद्दा र मुकदमा लाग्न सक्दैन। म यहीँबाट आफ्नो गृह प्रशासन सम्माननीय प्रधानमन्त्री र गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के महानगरपालिकाको प्रहरीमाथि कानुन लाग्दैन र? के हो त्यो महानगरपालिका प्रहरी सबैभन्दा देशको सबैभन्दा ठुलो दल हो कि देशको सबैभन्दा ठुलो पावरफुल मान्छे हो? यदि महानगरपालिकाको टोलीमाथि तपाईँहरूले मुद्दा दायर गरिराख्नु भएको छैन भने भोलिको दिनमा, विगतको दिनमा महानगरपालिकाको टिमहरूमाथि केही भयो भने हामीहरूको माथि पनि कुनै किसिमको मुद्दा र दायर गर्नु हुँदैन। बालेन शाहज्यू, तपाईँहरूले चुनावको बेलामा गरिबको नेता भन्दै चमेलीको गीत गाउँदै हिँड्ने मान्छे खोइ आजको दिन तपाईँको गरिबीपन। हामी 11 महिनादेखि कन्टिन्यू आन्दोलन गरिरहेको छु। तपाईँको कुन सबैभन्दा ठुलो राजा ठान्नु भएको क्या हो कि 11 महिनादेखि भेट्न पनि नसक्ने? यति ठुलो मान्छे हामी विश्वमा कहीँ पनि हेरेको थिएन। 11 महिनादेखिको मान्छेहरूले बाटोमा कुदिरहेका छन्, हिँडिरहेका छन्, तपाईँको नगरपालिकाको ढोकामा बिन्ती गरिरहेको छ आएर भेट्नु, टेबलमा वार्ता टोली बनाउनु, हामीसँग अरू वार्ता गर्नु, र वार्ता गर्न नमान्ने तपाईँको मलाई त लाग्छ तपाईँ विश्वको सबैभन्दा ठुलो नेता आफूलाई ठानिराख्नु भएको छ। र यहीँबाट हाम्रो केही फेसबुक साथीहरूलाई भन्न चाहन्छु कि यो कालो अनुहार हेर्ने भिन्ने बिहारी धोती नि भन्न थाल्छ। त्यसैले म भन्न चाहन्छु, मेरो नाम कृष्ण कुमार यादव हो, जिल्ला रौतहट, राजपुर नगरपालिका वार्ड 1 मा मेरो घर हो। जसलाई लाग्छ कि यो बिहारी धोती हो भनेर मेरो नगरिकतालाई छानबिन गर्न लगाउनु, तपाईँ त्यो सँगै तपाईँ पनि आफ्नो नागरिकता छानबिन गर्नको लगाउने, मसँग हिँड्ने हो जिल्ला प्रशासनमा। अनि को नेपाली हो र को बिहारी हो तपाईँ छुट्याउनुहोस्। अहिले फेसबुकमा चाहिँ हामीले जुन अहिले फेसबुकमा यस्तो वातावरण भइरहेको छ कि जुनसुकै गरिब आफ्नो हक र अधिकारको कुरा मान्न थाल्यो भने कि त्यसलाई अनेक प्रकारको थरी थरीको बहाना लगाएर हप्काउन थाल्छन्, गाली गर्न थाल्छन्, न कि वास्तविकता थाहा लगाउँछन् कि वास्तवमा यो भाइहरू पीडित हो कि होइन।
यो पनि त सम्पूर्ण देशको वासीको दायित्व हो कि होइन? सबैभन्दा ठुलो भूमिका यसमा हाम्रो पत्रकार साथीहरूको हुनुपर्छ, किनकि पत्रकार साथीहरू भनेको देशको ठुलो अङ्ग हो। हामी भन्छु, हामीले उच्च अदालतबाट फैसला पनि भएछ कि कबाड व्यवसायहरूलाई हटाउन पाउँदैन। त्यो यो पालना गराउनु चाहिँ हाम्रो पत्रकार साथीहरूको पनि दायित्व हो, हाम्रो प्रशासनको पनि दायित्व हो। र महानगरपालिकाले आएर हाम्रो कबाड माथि जथाभावी डोजर हानिदिन्छ, बचाउन गयो भने लाठीले चार्ज गर्छ, त्यो पनि हाम्रो देशको प्रशासनले केही गर्न राखिएको छैन। त्यसैले म भन्न चाहन्छु, यो 4 दिन 14 गतेसम्म हामी महानगरपालिकालाई भन्न चाहन्छु कि तपाईँ एउटा वार्ता टोली बनाउनु, हामीहरूलाई वार्तामा सम्मेलन गर्नु, कसरी कहाँ लाने हो एउटा वातावरण नयाँ खोजी गर्नु, न त अरू हाम्रो आन्दोलन एकदम भव्य र जे पनि हुन सक्छ। हस्, धन्यवाद।
नमस्कार। यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार महाशयजीहरूलाई सबैभन्दा विशेष र यहाँ उपस्थित हुनुभएका कबाड व्यवसायका पीडित, जुन महानगर पीडित भन्नुहुन्छ उहाँहरूलाई पनि एकल हिसाबले 10 औँला जोडी नमस्कार गर्छु है। पहिलो हाम्रो पत्रकार महाशयमा त सायद बालेनका दुई तिनवटा जुन 3-4 लाख रुपियाँ महिनाको खाएर जुन भिडियो काटी काटी बनाउनेहरू त छैन नै होला, किनभने तेस्रो आँखा भनेको हाम्रो नजरमा भनेको पत्रकार हो। पत्रकारले तथ्य र सत्य देखाइदियो भने यो देशमा यी पीडितहरूको न्याय पाउँछ भन्ने मलाई चाहिँ लागेका थियो। तर कतिका पत्रकारको नाममा यहाँपट्टि भित्र के भइरहेको छ हामीले पनि बुझेका देखियो। र हाम्रो केही कृष्णजीले केही मुद्दामा चाहिँ अलिकति नबोलेको यसलाई सुधार म गर्न चाहन्छु। किनभने यदि नेपालमा यदि हामीलाई रौतहटका वासीलाई या तराईका वासीलाई धोती भन्छ भने यहाँबाट 65 लाख युवा इन्डिया गएर कमाउनेलाई के भन्ने हामीले? यो कुरो तपाईँहरूले बुझ्ने कुरो। किनभने यदि 65 लाख हाम्रो नेपाली युवा इन्डियामा गएर कमाउन सक्छ भने 2-4 लाख होइन 10 लाख बिहारीलाई यो सञ्जय शाहले सुरक्षा दिएर महानगरमा अटाउँछ भनी मलाई चाहिँ यहाँबाट लागेको छ। र कुनै कुराहरूमा विवादित तान्ने हुन्छन्, तर कतिले भन्छ नि यी कति कराका लाउने धोती, ल म धोती नै लिन्छु, म धोती नै हुँ, तपाईँहरूले मान्नुहोस् म तराईका हुन्, म धोती नै भन्छु। किनभने तराईमा जुन खेतको आलीमा गएर धोती उठाएर मल बनाउने पनि त्यो खाने भने हामी नै हौँ। किनभने त्यो खाने र कतिलाई चाहिँ नपचेकोहरूले भन्ने हुन् धोती, त्यसको लागि मलाई केही चित्त दुखाइ छैन। र अबको जुन महानगरका नीति, जुन एकल हिसाबले महानगर मेयरले गर्यो कि त्यो तल्लो वर्गका घुसखोरियाहरूले गरेका छन्, यसको लागि हुन त म त के भन्न चाहन्छु भने आन्दोलन त अलगको कुरो भयो। अब त महानगरका यी 200-400 जना सेनामेना आयो भने जहाँको उही प्रतिकार गर्नको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षा घोषणा गर्छौँ। र केही मुद्दाहरू हामीले देखेका छौँ, यहाँबाट काठमाडौँबाट कबाड सामान ट्रकबाट लाँदाखेरि कतिका बाटोमा गुन्डा गर्नेदेखि हरेक जस्तो प्रदेशका नाममा हरेकसँग पैसा उठाउने, धाक धम्की हरेकलाई दिने, के भन्छ केपी शर्मा ओलीले, बुझ्नुभयो? आउनुहोस् हाम्रो देशमा लगानी, तेरीमा टोक्ने पनि भन्न नमिले है, यो किन भन्दा पुरै पुग्छ होला। यदि कबाडको सुरक्षा गर्न नसक्ने केपी शर्मा ओलीलाई म यहाँबाट भन्न चाहन्छु, तिम्रो नीति यहाँ भएको व्यवसायिकलाई सुरक्षा दिन सक्दैनौ भने तिमीले बाहिरको मान्छेलाई किन भन्छौ लगानी गर्नलाई? तिमीलाई कुनै पनि अधिकार दिएको छैन कि कुर्सीमा बसेर तिमीले टुलु टुलु हेर्ने, अन्यथा हाम्रो सुरक्षा तिमीले दिन सक्दैनौ भने तिमीलाई कुर्सीमा बस्ने अधिकार पनि छैन, यहाँबाट भन्न चाहन्छु म। र अबको हाम्रो नेक्स्ट यो कबाड व्यवसायिक बिहारको होस्, जुनै देशको होस्, व्यवसाय गर्न मिल्छ। व्यवसायको लागि, सुरक्षाको लागि र रोजगारको लागि यो सञ्जय शाहले आजदेखि सुरक्षाको लागि घोषणा पनि गर्छ। पहिलो नाम रहेको छ ट्रकमा जो उसुली गर्ने, हाम्रो जुन ट्रकमा गएर धाक धम्की देखाई ट्रकबाट पैसा उसुल गर्ने, त्यसको लागि हामीले सुरक्षाको लागि हाम्रो लागि तेज गुरुङ हुनुहुन्छ, तेज गुरुङ। र दोस्रोमा हाम्रो कबाड व्यवसायको सुरक्षाको लागि अमन सुनेल हुनुहुन्छ, अमन सुनेल जहाँ महानगर आउनुहुन्छ, एनी टाइम 34वटा वडामा आजदेखि सुरक्षाको लागि घोषणा गरिदिएको छौँ। र सानामा बस्ने सुमन लामा हुनुहुन्छ हाम्रो, उहाँलाई हामीले के भनेको छौँ, जहाँसम्म तपाईँहरूलाई दादागिरी कसैले देखाउँछ भने जहाँ पर्छ उहाँ तपाईँहरू आफ्नो सुरक्षा गरेर उहाँहरूलाई पुर्याउनको लागि हामीले आदेश दिइसकेको छौँ। र अब हाम्रो यो कुनै चेतावनी होइन, सञ्जय शाहले बोल्छ भने पनि गरेर देखाउँछौँ। र यो समयमा चाहिएको छ तातो तातो न्युज, बुझ्नुभयो? र तपाईँहरूलाई अब म भन्न चाहन्छु के भने, जहाँ महानगरका दोदर पुग्छ त्यतिखेर तपाईँहरू न्युज लिएर आउनुहोस्, तातो न्युज हामी दिन तयार भएर बस्छौँ, त्यतिखेर तपाईँहरूलाई घोषणा गर्छु। र अब अति भइसकेको छ, धेरै हामीले आन्दोलन पनि गर्यो, धेरै मन्त्रीलाई भेट्यो, फल्नालाई भेट्यो। अब मन्त्री भेट्ने त अलग कुरो भयो, रोड त तातिन्छ तातिन्छ र महानगरका इसेना आउँछ भने उसलाई तयार, हाम्रो युवाहरू सबै तयार, कबाड व्यवसायिक साथीहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु कि आयो भने परिआयो भने तपाईँहरू रोड बोतलले बारम्बार हान्नु भनेका छौँ। तपाईँहरू यदि सक्नुहुन्न भने हामीलाई जानकारी दिनु, एनी टाइम हामी तपाईँहरूको लागि मर्न र मार्न तयार आइपुग्छौँ भन्ने यहाँबाट घोषणा गर्छु सञ्जय शाहले। र अब केही मुद्दाहरू बोलेर मात्र होइन, धेरै नोक्सान भइसकेको छ। यदि कबाडको जुन तपाईँको एनी टाइम जहिले पनि दोदर चलाएर, आफ्नो दोदर चलाएर जहाँ पनि क्षति गर्न सकिन्छ भने हामीले क्षति गर्दा त केपी शर्मा ओली र गृह मन्त्रालयले लिन तयार भएर बस्नुहोस्। र आज तपाईँहरूले देखाउनु हाम्रो तिनवटा मुखौटा छ जो फेस टु फेस उहाँको फोटो हाल्ने। यो आउनुहोस् यता, एकचोटि नमस्कार गर्नु, उता उता
सम्पूर्णमा नमस्कार है, केही बोल्नुपर्छ?
होइन, एकजना आउनुहोस्, उता हेर्नु उता। उहाँहरू हाम्रो लागि सुरक्षा कबाड व्यवसायिक र लोडरहरू जति पनि परिआएमा उहाँहरूलाई चिनिराख्नुहोस्। अब तपाईँहरूको सुरक्षाको लागि उहाँ हुनुहुन्छ सञ्जय शाह पनि आइपुग्छ, जहाँ परि आए फिल्डमा मर्न मार्न तयार छ। किनभने महानगरको दमन हामी कुनै हालतमा मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। यति नै भनी सबलाई नमस्कार गर्दछु। ल।
पत्रकारिता छ भने, यदि तपाईँसँग दम छ भने हामीसँग आएर पत्रकारिता गर्नु, अन्तर्वार्ता गर्नु, न कि बालेन शाहको महानगरपालिकाको टोलीको पछि पछि चम्चागिरी गर्दै नहिँड्नुहोस्। कृष्ण कटेलज्यू, यदि साँच्चीकै तपाईँ देशको पत्रकार हुनुहुन्छ, साँचो पत्रकार हुनुहुन्छ, यदि तपाईँ एक्सपिरियन्स छ भने हामीसँग आएर पत्रकारिता गर्नु। के तपाईँले वार्ता चाहन्छ, कानुनको आधारमा हामी तपाईँले रिपोर्टिङ गर्छौँ। यहीँबाट म उहाँलाई चेतावनी दिन चाहन्छु कृष्ण कटेलज्यूलाई।